लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टीमा पनि दबाइदिनुहोस्। धन्यवाद।
नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। छोटो फेसबुक लाइभमा म जोडिएको छु। व्यस्तताले गर्दा कार्यक्रमको तयारीमा केही समय दिनुपर्ने कारणले गर्दाखेरि म छोटो लाइभमा मात्र जोडिएको छु। तपाईँलाई जानकारी मात्र गराउनको लागि उपस्थित भएको छु। रिमाइन्ड गराउँछु आजको कार्यक्रमका बारेमा। आजको कार्यक्रम एकदमै विशेष छ, स्पेसल छ। विभिन्न विषयहरू छन्। यहाँलाई थाहा छ, हामी तपाईँका दैनिक जीवनमा भइपरि आएका समस्याहरू र तिनलाई समाधान गर्ने कोसिस यो कार्यक्रममा गर्दछौँ। ठुला ठुला कुराहरूभन्दा साना साना दैनिक जीवनमा भइपरि आउने समस्याहरूलाई नेसनल टेलिभिजनमा ल्याएर सम्बन्धित व्यक्तिसँग लाइभ कुराकानी गर्ने कोसिस गर्दछौँ। ती समस्याहरू कुनै अरू मान्छेका भए पनि त्यो तपाईँसँग सम्बन्धित हुन सक्दछन्। त्यस्तै घटना तपाईँलाई पनि परेको हुन सक्दछ। धेरै जस्तो अधिकांश दर्शकहरूको प्रतिनिधित्व ती घटनाहरूले गर्दछन्। त्यस कारणले पनि तिनै विषयहरू छन् र आज पनि त्यस्तै विषयलाई लिएका छौँ। यति एयरलाइन्सको एउटा विषयलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यति एयरलाइन्सको जहाज उडेको 5-7 मिनटमा एक व्यक्ति बेहोस भइन् र पीडितहरूका अनुसार उनको मृत्यु हवाई जहाजमा भयो। तर यति एयरलाइन्सले त्यो जहाज 5-7 मिनट उडेको जहाजलाई फिर्ता ल्याउनुको साटो एउटा अक्सिजन मास्क मात्र लगाइदिएर काठमाडौँ नै ल्याइदियो, जसका कारणले बिरामीको मृत्यु भयो भन्ने आरोप लागेको छ। त्यस विषयमा हामीले नियमित रूपमा यति एयरलाइन्ससँग सम्बन्धित महानुभावहरूलाई फलोअप गर्ने कोसिस गऱ्यौँ। यति एयरलाइन्सले अहिलेसम्म केही पनि बताएको छैन, बोलेको छैन र आज यसबारेमा बोल्ने जानकारी हामीलाई प्राप्त भएको छ। यद्यपि हाम्रो कोसिस जारी छ, हामी यसलाई स्पष्ट पार्न चाहन्छौँ। हवाई जहाजमा आकस्मिक रूपमा मानिसको केही कारणवश मानिसलाई दुर्घटना भयो अथवा इमर्जेन्सी भयो भने आकाशमा उडिरहेको बेलामा के गर्ने, यो एउटा गम्भीर प्रश्न यो घटनाले खडा गरिदिएको छ। आज यसबारेमा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा हामी एयरलाइन्ससँग सम्बन्धित अर्को विशेष एउटा रिपोर्ट पनि छ। फ्लाइ दुबईको यो रिपोर्ट हो। उड्नुभन्दा अगाडि टिकट काटेको मानिसको मृत्यु भइसकेपछि, जब मानिसको मृत्यु नै भइसकेपछि त्यसको त कुनै उपाय नै हुँदैन र अन्तर्राष्ट्रिय नियमअनुसार पनि त्यो पैसा फिर्ता परिवारले पाउँछ। किनभने मानिसको मृत्यु भएको, फ्लाइट छुट्याएको होइन, बिरामी परेको होइन अथवा अन्य केही पनि होइन, मानिसको मृत्यु नै भइसकेको हो। यस्तो अवस्थामा मानवीय संवेदनालाई विचार गरेर पैसा फिर्ता दिने चलन छ। तर फ्लाइ दुबईले डेथ सर्टिफिकेट दिइसक्दाखेरि पनि पैसा फिर्ता दिएको छैन। आज यसबारेमा कुराकानी गर्छौँ। यो सँगै एयरलाइन्सभित्र भएका विमानस्थलका विभिन्न व्यतिथिका बारेमा कुराकानी गर्न गइरहेका छौँ। जहाजको डिले कन्टिन्युस भइरहेको छ, कन्टिन्युसली मानिसहरूको डिले भइरहेको छ। केही पर्यटकहरूले सामाजिक सञ्जालमा फोटो हालेका छन्, 1.5-2 घन्टासम्म पनि जहाज डिलेमाथि डिले भइरहँदा बिजोग छ पर्यटकहरूको। हामी यहीँका हाम्रा आन्तरिक पर्यटकदेखि लिएर विदेशी पर्यटकहरूको बिजोग भएको परिप्रेक्ष्य पनि यसै साथ जोड्न गइरहेका छौँ। आज हामी यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै डान्स बारहरूमा मान्छेहरूलाई लुटिने कुरा धेरैले सुनेका थिए। तपाईँ डान्स बार वरपर बस्नुभयो भने हाम्रोमा खाना आउनुहोस् भनेर भित्र लाने, तपाईँसँग भएको पैसा लुट्ने अथवा तपाईँलाई एउटा जुस या केही कुनै कोला भनौँ अथवा कुनै सोडा खुवाएर टन्नै त्यसको बिल 5-6 हजारको बिल गरिदिएर युवाहरूलाई लुट्ने, यो विशेष गरेर बस पार्क वरपर चल्छ। विदेश जाने युवाहरू जानुपर्ने हतारका कारण पैसा लिएर हिँडेका हुन्छन् र वैदेशिक रोजगारमा जाने युवाहरू भएको एरियातिर यस्तो ठगी प्रहरीको पनि मिलेमतो म भन्दिनँ, तर इग्नोरेन्स, प्रहरीले इग्नोर गरिरहेको अवस्था चाहिँ छ। त्यसबारेको आज रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पप्पु कन्स्ट्रक्सनका बारेमा हरिनारायण रौनियारसँग कुराकानी गर्ने विचार गरेका छौँ। उहाँको सांसद पद निलम्बनमा परेको छ। उहाँको कन्स्ट्रक्सनको विरुद्धमा अख्तियारमा उजुरी परेसँगै यी विविध विषयहरू आजको कार्यक्रममा छन्। म कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनका लागि, कार्यक्रमको प्रत्यक्ष प्रसारणको तयारीका लागि म चाँडै नै बिदा चाहन्छु। आज यी विविध र महत्त्वपूर्ण विषयहरू छन् कार्यक्रमका, जसलाई तपाईँले हेर्नुहोला। यदि कथम कदाचित तपाईँले छुटाउनु भएछ भने हामी हाम्रो युट्युब च्यानलमा केही बेरपछि पक्कै पनि राखि नै दिनेछौँ। तपाईँले हेर्नुहुनेछ र सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। म फेसबुक लाइभबाट बिदा चाहन्छु। हाम्रो कार्यक्रम विशेष छ आजको, हेर्न नबिर्सनुहोला। फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, यति एयरलाइन्समा एक यात्रुको जहाज चढेको 5-7 मिनटमा मृत्यु भयो, तर जहाज फिर्ता आएन। बेहोस हुँदा थाहा पाउँदा पनि काठमाडौँ नै लगियो र उहाँको मृत्यु भयो। यो लापरवाही भनेर परिवारले भनिरहेको परिप्रेक्ष्यमा हामी यति एयरलाइन्ससँग कुराकानी गर्नेछौँ। रेस्टुरेन्ट, डान्स बारहरूमा युवाहरूलाई लुट्ने, जबरजस्ती पैसा धुत्ने र सामान्य केही खाएको ठुलो बिल दिने एउटा आतङ्क मचिएको छ। त्यसबारेमा आज कुराकानी गर्छौँ। फ्लाइ दुबईले मृत्यु भइसकेको मानिसले टिकट काटिसक्दा रिफन्ड गरेको छैन। यस विषय लगायत त्रिभुवन स्थलमा, विशेष गरेर एयरपोर्टमा डोमेस्टिक फ्लाइटहरू डिले, कन्टिन्युअस डिलेमाथि डिले भइरहँदा पर्यटकहरूको बिजोग छ। आन्तरिक सँग अहिले म यहाँबाट बिदा चाहन्छु। अब केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ भेट्नेछु। नमस्ते।